भारत र चीनले बिना जानकारी नेपाली भूमि लिपुलेख प्रयोग गर्ने सहमति विरुद्ध देशभर विरोध। सांसदहरूले संसदमै जनाए आपत्ति, कूटनीतिक माध्यमबाट विवाद समाधान गर्न आग्रह। विद्यालय शिक्षा विधेयक शिक्षा समितिबाट पारित, आउँदो प्रतिनिधि सभा बैठकमा पेश गरिने। विपक्षी दल नोट अफ डिसेन्ट लेख्ने तयारीमा। विपिन जोशीकी आमा र बहिनी रित्तो हात नेपाल फर्किए। विपिनको अवस्था अझै अज्ञात, आफ्नै नागरिक सरह पहल गर्ने इजरायलको प्रतिबद्धता। रविको पक्षमा अहिलेसम्म 34 लाखले गरे हस्ताक्षर, 64 लाख सहयोग सङ्कलन। अभियान अझै केही समय रहने प्रवक्ता मनिष झाको प्रतिक्रिया। विद्या भण्डारीले खोलिन् आफ्नो सम्पर्क कार्यालय, निरन्तर एमालेमा सक्रिय कार्यकर्ताको रूपमा काम गर्ने प्रतिबद्धता। एमाले जन्मिनु पहिलेदेखि नै आफू सक्रिय रहेको दावी। एनआरएनएको 12औं महाधिवेशनका लागि प्रतिनिधि दर्ता प्रक्रिया सम्पन्न। 56 देशबाट 4,500को नाम दर्ता। आगामी अक्टोबरमा महाधिवेशन हुने। टिपिएस खारेज गर्ने अमेरिकी निर्णय कार्यान्वयनको बाटो खुल्यो। करिब 7,000 नेपाली स्वदेश फर्किनुपर्ने, अझै बढी प्रभावित हुने आकलन। अमेरिकी विमान सेवा प्रदायक कम्पनी डेल्टा र युनाइटेड एयरलाइन्स विरुद्ध मुद्दा दायर, झ्याल बिनाका विन्डो सिट बेचेको आरोप। क्रिकेटर ललित राजवंशीद्वारा विपन्न कोटाको घर नलिने घोषणा, आफ्नो परिवारका लागि आफै घर बनाउन सक्षम रहेको प्रतिक्रिया। र एनपिएलको दोस्रो संस्करण आगामी नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म हुने निश्चित। खेलाडीको मिनी अक्सन सम्पन्न, विस्तृत तालिका केही समयपछि सार्वजनिक गरिने।